निर्वाचन नजिकिदै गर्दा आमनागरिक दलहरूको घोषणापत्र कुरेर बसेका छन्। दलहरूका घोषणापत्र कागजी खोस्टा बनिरहेको वास्तविकताबीच पनि मतदाताको चासो भने त्यसैमा छ। अब घोषणापत्र कागजी खोस्टा नहुने विश्वासमा छन् मतदाताहरू। एक रिपोर्ट।
चुनावसँगै आमनागरिक अहिले दलहरूको घोषणापत्र कुरेर बसेका छन्। अबको निर्वाचनमा प्रश्न केवल नयाँ घोषणापत्रमा के लेखिन्छ भन्ने मात्र होइन, पुराना घोषणापत्रबाट के सिकियो, कुन एजेन्डा कार्यान्वयन योग्य छन्, कसले रोजगारी, लगानी र निजी क्षेत्रको विश्वास जित्न सक्छ भन्ने पनि विश्लेषण मतदाताले गर्छन्। नेपालमा घोषणापत्र अझै पनि बाध्यकारी नीतिको दस्तावेज बन्न सकेको छैन। सत्ता साझेदारीले प्राथमिकता निर्धारण गर्छ, घोषणापत्र बेपत्ता हुन्छ। नयाँ परिवेशमा परिवर्तन महसुस हुने खालको घोषणापत्रले सुशासनलाई जोड दिने नै छ। आर्थिक सुधारका लागि आवश्यक राजनैतिक स्थिरता, नीति निरन्तरता र निजी क्षेत्रसँग विश्वास फर्काउनु पर्नेछ। फेरि पनि निजी क्षेत्रहरूले राजनैतिक दलहरूलाई आर्थिक सुधार, रोजगारी सिर्जना, नीतिगत स्थिरता र लगानी मैत्री वातावरणलाई प्राथमिकतामा राख्न जोड दिइरहेका छन्। 2079 सालको निर्वाचनमा दलहरूले गरेका महत्वाकांक्षी आर्थिक प्रतिबद्धताहरू पूरा नभएको प्रतिक्रिया नै हो यो। घोषणापत्रहरू आकर्षक नारा र गुलिया आश्वासनका पुलिन्दा भएर मात्र हुँदैन, व्यावहारिक र कार्यान्वयन योग्य हुनैपर्छ। दलहरू घोषणापत्रलाई राजनैतिक दस्तावेज मात्रै ठान्ने मानसिकताबाट मुक्त हुनैपर्छ। राजनीतिकसँग जोडिएका सीमित व्यवसायीहरूको एकाधिकारले प्रतिस्पर्धा रोकेको छ। यसलाई पनि कुनै दलले सम्बोधन गरेका छैनन्। ओझेलमा परिरहेको राष्ट्रिय प्राथमिकताका मुद्दामा दलहरू स्पष्ट हुनु नै अहिलेको आवश्यकता हो। घोषणापत्रहरूले त्यसको नवीनतम रोडम्याप प्रस्तुत गर्नुपर्छ। उत्पादकत्व सम्बन्धी विश्वका प्राय सबै तथ्याङ्कहरूमा नेपाल पुछारतिर नै छ। जबसम्म नागरिकहरूको उत्पादकत्व वृद्धि हुँदैन, आधुनिक समाजका समस्याहरू जिउका तिउ नै रहन्छन्। यसलाई घोषणापत्रहरूले आत्मसात गर्न सक्नुपर्छ। तीन तहका सरकारको सहकार्यको मोडेल नै बनिसकेको छैन। लोकतन्त्रले परिकल्पना गरेको अर्थतन्त्र, समाज र राजनीति सञ्चालनका लागि तीन तहका सरकारबीच सहकार्य अपरिहार्य छ। त्यसको मोडेलका बारेमा दलहरूका नीतिगत अवधारणा प्रष्ट हुनुपर्छ। घोषणापत्रमा बैंकमा पैसा थुप्रिने तर कर्जा प्रभाव नहुने अवस्थामा सानोतिनो सुधारले मात्र परिवर्तन सम्भव छैन। कुल गृहस्थ उत्पादनमा वार्षिक रूपमा 15 देखि 20% योगदान गर्ने क्षेत्रको पहिचान र त्यसको रणनीति नभएको कागजात भाषणमा मात्र हुनेछन्। कृषि, पर्यटन र जलस्रोत विकासको प्रष्ट खाका, रोजगारी कहाँ र कसरी स्पष्ट नीतिले योजना र भाषणमा मात्र सीमित नभई रोजगारी, त्यसमा पनि गुणस्तरीय रोजगारी कहाँ र कसरी सिर्जना हुने जनतालाई प्रष्ट योजना आवश्यक छ। तीनै तहका सरकारहरूले आफैले योजना गरेको पुँजीगत खर्च सबै गर्न नसकेको एक दशक हुन लागिसकेको छ। रोजगारी सिर्जना र बजार चलायमान हुन नसक्नुको एउटा ठूलो कारण यो पनि हो। यसमा घोषणापत्रहरूले जीवन्त योजना दिनुपर्छ। नेपालमा निशुल्क नारा घन्काइए पनि व्यक्तिगत कमाईको धेरै खर्च शिक्षा र स्वास्थ्यमा हुने गरेको छ। यसमा निजी क्षेत्रको लगानी पनि धेरै छ। यसमा सन्तुलित निकासका लागि घोषणापत्रहरूले यसको सम्बोधन गर्नै पर्छ। यस्ता सयौं मुद्दाको निकास घोषणापत्र जारी गरेर मात्र पुग्दैन, जीवन्त दस्तावेज आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।